सम्पूर्णमा मेरो नमस्कार, म रञ्जन गुप्ता। यो जुन माथिको प्रश्न हेर्दै हुनुहुन्छ तपाईहरू, define cold chain and how do you manage cold chain of local level। यो भनेको प्रत्येक पटक हैन फ्रिक्वेन्टली रिटेन पेपरमा, रिटेन सेकेन्ड पेपरमा सोधिएको प्रश्न हो। यसको एन्सर कसरी लेख्दा राम्रो हुन्छ भन्ने कुरा म आज बताउने प्रयास गर्दैछु। सबभन्दा पहिला हामीलाई बुझ्नुपर्छ डिफाइन्ड कोल्ड चेन। त कोल्ड चेन भनेको के हो? त कोल्ड चेन भनेको एउटा यस्तो प्रोसेस हो, एउटा यस्तो सिस्टम हो जसमा भ्याक्सिन बनेको साइटदेखि लिएर भ्याक्सिन लाउने साइटसम्म त्यसको ट्रान्सपोर्टेसन गर्दाखेरि, स्टोरेज गर्दाखेरि जुन टेम्परेचरमा मेन्टेन गरिन्छ, 2 to 8 degree सेल्सियसमा मेन्टेन गरिन्छ, त्यो प्रोसेसलाई नै के भनिन्छ, त्यो सिस्टमलाई नै के भनिन्छ, कोल्ड चेन भनिन्छ। त यसलाई हामीले भाषामा कसरी लेख्न सक्छौँ? यसलाई हामीले भाषामा लेख्न सक्छौँ a system of storage and transportation of vaccine from the site of manufacture to the site of administration at a temperature between 2 to 8 degree Celsius। भन्नाले हामी मानौँ कि अमेरिकामा हैन, अमेरिकाको कुनै कम्पनीमा के भयो, भ्याक्सिन बन्यो अनि त्यहाँबाट हाम्रो एयरपोर्टमा आयो, त्यसपछि हाम्रो प्रदेश हुँदै जिल्ला हुँदै स्थानीय तहमा आयो, स्थानीय तहपछि वाडामा भएका स्वास्थ्य चौकी, हेल्थ पोस्ट, हेल्थ पोस्टबाट इपिआई साइटमा गयो, यहाँबाट यहाँ फेरि यहाँ अनि यहाँबाट यहाँ आउँदाखेरि हामीले के गर्छौँ, भ्याक्सिनलाई स्टोरेज र ट्रान्सपोर्ट गर्दाखेरि यसको टेम्परेचर, भ्याक्सिनहरूको टेम्परेचर +2 देखि +8 डिग्री सेल्सियससम्म मेन्टेन गर्ने जुन प्रक्रिया हुन्छ त्यसलाई नै कोल्ड चेन भन्छौँ। भन्नुको अर्थ जहाँ भ्याक्सिन बन्छ र हामीले जहाँ भ्याक्सिन लाउँछौँ त्यो बिचमा हामीले भ्याक्सिनको टेम्परेचर 2 देखि 8 डिग्री सेल्सियससम्म मेन्टेन गर्नुपर्ने प्रक्रियालाई नै के भन्छौँ, कोल्ड चेन भन्छौँ। कोल्ड चेनमा अब हामीले कोल्ड चेनमा के के गर्नुपर्दछ भन्दाखेरि म्यानेजमेन्ट गर्दाखेरि त सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीलाई cold chain management at local level, हामीले स्थानीय तहमा भ्याक्सिनहरूलाई म्यानेजमेन्ट गर्दाखेरि के के गर्नुपर्दछ त सबभन्दा पहिला हामीले के गर्नुपर्दछ, सुरुमा हामीलाई इन्स्योर गर्नुपर्दछ कि हामीसँग पर्याप्त मात्रामा भ्याक्सिन र सेफ इन्जेक्सन मेटेरियलहरू छ कि छैन, जसले गर्दाखेरि कन्टिन्युअसली के गर्न सक्छौँ हामीले भ्याक्सिनेसन इम्युनाइजेसन सर्भिस कन्डक्ट गर्न सक्छौँ। सबभन्दा पहिलो कुरा त्यो हुनु पर्यो, इन्स्योर हुनु पर्यो। त्यसपछि टेम्परेचर मेन्टेनेन्स हुनु पर्यो, जति पनि भ्याक्सिन छ त्यसको टेम्परेचर मेन्टेन हुनु पर्यो। त्यसपछि मोनिटर र डकुमेन्टेसन हुनु पर्यो। जुन स्थानीय तहमा आइसलाइन रेफ्रिजरेटर हुन्छ त्यसको डायल थर्मोमिटरबाट प्रत्येक दिन दुई पटक टेम्परेचर मेन्टेन हुनु पर्यो र भ्याक्सिनहरूको कन्डिसन भ्याक्सिन भाइल मोनिटरबाट हेर्नु पर्यो। त यसलाई हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि ensure that sufficient Quantities of necessary vaccine and other safe injection material are continuously सबभन्दा पहिला हामीले के कुरामा इन्स्योर हुनु पर्यो कि हामीसँग सफिसियन्ट क्वान्टिटीमा के छ, नेसेसरी भ्याक्सिनहरू छ र सेफ इन्जेक्सन मेटेरियल छ, जसले गर्दाखेरि हामी कन्टिन्युसली के गर्न गरिरहेछौँ, भ्याक्सिन प्रोभाइड गरिरहेछौँ, भ्याक्सिन सर्भिस प्रोभाइड गरिरहेछौँ। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि हामीलाई कन्टिन्युसली भनेको सधैँ टेम्परेचर मेन्टेन हुनु पर्यो 2 to 8 degree सेल्सियसमा। To maintain the effectiveness of vaccine, arrange for the transportation of vaccine at a temperature of 2 to 8 degree Celsius. हामीले भ्याक्सिनको इफेक्टिभनेस मेन्टेन गर्नको लागि भ्याक्सिनलाई एरेन्ज र ट्रान्सपोर्टेसन केमा गर्नुपर्छ, 2 to 8 degree सेल्सियसमा गर्नुपर्दछ। त्यसपछि रेकर्ड the temperature भन्नाले सुरुमा हामीले के गर्नुपर्छ, लोकल लेभलमा भ्याक्सिन म्यानेजमेन्ट गर्दाखेरि सबभन्दा पहिला हामीलाई इन्स्योर गर्नु पर्यो पर्याप्त मात्रामा भ्याक्सिन छ। अर्को भनेको 2देखि 8 डिग्री सेल्सियसमा टेम्परेचर मेन्टेन छ। अर्को भनेको आइसल्यान्ड रेफ्रिजरेटरबाट के गर्नु पर्यो, आइसल्यान्ड रेफ्रिजरेटरमा के गर्नु पर्यो, ट्वाइस डेली के गर्नु पर्यो, टेम्परेचर मोनिटर गर्नु पर्यो। र कोल्ड चेनको अवस्था हेर्नलाई के गर्नु पर्यो, भ्याक्सिन भाइल मोनिटरबाट पनि हामी मोनिटर गर्न सक्छौँ। अब भनेको हामीले प्रश्न कोल्ड चेनमा के पढ्यौँ, स्टोरेज र ट्रान्सपोर्टेसन गर्दाखेरि अर्थात् स्टोरेज र डिस्ट्रिब्युसन गर्दाखेरि। त सबभन्दा पहिला हामीले केमा जाऊँ, स्टोरेज गर्दाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्दछ त थिङ्स टु बी के के कुरामा ध्यान दिनुपर्दछ भन्दाखेरि सबभन्दा पहिला हामीले के गर्नुपर्दछ, भ्याक्सिन जुन छ त्यो WHO pre qualified रेफ्रिजरेटरमा स्टोर हुनु पर्यो। डोमेस्टिक रेफ्रिजरेटरमा हामी भ्याक्सिनलाई स्टोर गर्न सक्दैनौँ, तर आइस प्याक चाहिँ प्रिपेयर गर्न सक्छौँ। त यसलाई कसरी लेख्न सकिन्छ, Vaccine should only be stored in WHO pre qualified refrigerator. अर्को भनेको don't store vaccine in domestic refrigerator, but ice pack can be prepared. यी कुराहरूमा हामीले ध्यान दिनुपर्दछ। अझै के के कुरामा ध्यान दिनुपर्दछ भन्दाखेरि जति पनि फ्रिज सेन्सिटिभ भ्याक्सिनहरू छ तिनीहरूलाई कोल्ड कम्पार्टमेन्टमा स्टोर गर्नुपर्दछ। र फ्रिज सेन्सिटिभ जति पनि भ्याक्सिनहरू छ तिनीहरूलाई के गर्नुपर्दछ? कोल्ड कम्पार्टमेन्टमा स्टोर गर्नुपर्दछ। र हिट सेन्सिटिभ जति पनि भ्याक्सिनहरू छ तिनीहरूलाई फ्रिज कम्पार्टमेन्ट अफ रेफ्रिजरेटरमा स्टोर गर्नुपर्दछ। त्यसलाई कसरी लेख्न सक्छौँ हामी भन्दाखेरि heat sensitive such as, heat sensitive भ्याक्सिनमा के के पर्दछ? बिसिजी पर्छ, मिजल्स पर्छ, मिजल्स रुबेला पर्छ हैन, and OPV should be store in freezing compartment of refrigerator. त्यसपछि freeze sensitive such as HPV, TCV, PCV, FIPV, pentavalent, TD, ETC लाई कहाँ स्टोर गर्नुपर्दछ? Should be store in cold compartment of ice line refrigerator. अर्को भनेको यसमा अझै के कुरामा ध्यान दिनुपर्दछ भन्दाखेरि रेफ्रिजरेटर वा कोल्ड रुममा भ्याक्सिन स्टोर गर्दाखेरि अनिवार्य बास्केटमा गर्नुपर्दछ। रेफ्रिजरेटर वा कोल्ड रुममा भ्याक्सिनहरू स्टोर गर्दाखेरि बास्केटमा अनिवार्य गर्नुपर्दछ। त्यसपछि अझै के कुरामा ध्यान दिनुपर्दछ? भ्याक्सिन राखेको बक्सहरूमा राख्दा बीच बीचमा हावा छिर्ने ठाउँ हुनुपर्दछ र जति पनि फ्रिज सेन्सिटिभ भ्याक्सिनहरू छ त्यो आइसलाइन रेफ्रिजरेटरको सर्फेसमा हुनु परेन। यो सबै कुराहरूमा ध्यान दिनुपर्दछ। त यिनीहरूको लागि कसरी लेख्न सक्छौँ? When storing vaccine in a refrigerator or cold room, it's mandatory to keep them inside basket, बास्केटमा राखेर गर्नुपर्दछ। त्यसपछि अर्को मैले के भनेको थियो, भ्याक्सिन राखेको बक्सहरूमा बीच बीचमा हावा छिर्ने ठाउँ पनि हुनुपर्दछ। त leave space between vaccine boxes to ensure adequate airflow.
अर्को भनेको फ्रिज सेन्सिटिभ जति पनि भ्याक्सिनहरू छ, तिनीहरूलाई रेफ्रिजरेटरको सर्फेसमा राख्नु पर्दैन भन्दाखेरि freeze sensitive vaccine should not be attached to the surface of ice lined refrigerator। अर्को भनेको आइस लाइन्ड रेफ्रिजरेटरको जुन डोर छ, होइन, ढोका छ, प्रत्येक टाइम खोल्नु पर्दैन, होइन। भ्याक्सिन should not खोल्नु पर्दैन। त्यसपछि के गर्नुपर्दछ? फ्रिज, जुन फ्रिज छ, होइन, रेफ्रिजरेटर छ, त्यसको ढोकानिर नै भ्याक्सिनहरू स्टोर गर्नु पर्दैन। त्यसपछि अझै के गर्न सकिन्छ यसमा भन्दाखेरि भिभिएम स्टेज 3 र एक्सपायर भएका भ्याक्सिनहरूलाई स्टोर गर्नु पर्दैन। त यिनीहरूलाई कसरी लेख्न सकिन्छ त? Vaccine should not be store at the door of ice lined refrigerator। र त्यसपछि don't open the door frequently, frequently open गर्नु पर्दैन। त्यसपछि don't store expire and VVM 3 and VVM 4 vaccine in ice lined refrigerator। यो भनेको, यति भनेको हामीले स्टोरेज गर्दाखेरि यो कुरामा यति ध्यान दिनुपर्दछ। अब भनेको ट्रान्सपोर्टेसन गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्दछ ट्रान्सपोर्टेसन डिस्ट्रिब्युसन गर्दाखेरि त? Things to be consider while distributing vaccine। सबभन्दा पहिला बुझौँ यसमा के के गर्नु पर्दैन, के के गर्नु पर्दैन र के के गर्नुपर्छ भन्दाखेरि भिभिएम स्टेज 2 भएका भ्याक्सिनहरूलाई सबभन्दा सुरुमा डिस्ट्रिब्युट गर्ने। त्यस्तै जुन भ्याक्सिनहरू अहिले छिट्टै नियर एक्सपायरमा एक्सपायर हुनेवाला छन्, तिनीहरूलाई फर्स्ट डिस्ट्रिब्युट गर्ने, फर्स्ट एक्सपायरी फर्स्ट आउट भनिन्छ, होइन। जुन अर्ली एक्सपायर हुनेछ तिनीहरूलाई डिस्ट्रिब्युट गर्ने। त्यस्तै भ्याक्सिनहरूलाई जिप लकमा लाएर डिस्ट्रिब्युट गर्ने, ताकि भ्याक्सिनमा भएको लेबलहरू के होस्, पानीले भिजेर खराब नहोस्। त्यसपछि कन्डिसनिङ आइस प्याक, कन्डिसन भएको आइस प्याकहरू के गर्नुपर्दछ? डिस्ट्रिब्युट गर्नुपर्दछ। कन्डिसनिङ आइस प्याकलाई डिस्ट्रिब्युट गर्नुपर्दछ। त्यसपछि बन्डलिङ पोलिसी अपनाउनु पर्दछ। यसमा बन्डलिङ पोलिसी भनेको भ्याक्सिन साइटमा जाँदाखेरि के के सामानहरू आवश्यकता पर्दछ, एकैपटक पुरै सामानहरू लिएर जानुपर्दछ। त्यसपछि भ्याक्सिनहरू जहिले पनि डिस्ट्रिब्युट गर्दाखेरि एउटा अथोराइज्ड पर्सनको सामनेमा सुपरभिजनमा गर्नुपर्दछ र भ्याक्सिन डिस्ट्रिब्युट गर्दाखेरि एउटा माइक्रो प्लानिङ बनाएर कुन भ्याक्सिन कति आवश्यकता छ, कुन दिनमा कति, कुन कहिले भ्याक्सिन कहिले आवश्यकता छ भन्ने कुराहरूमा ध्यान दिनु पर्यो। त यसलाई हामीले भाषामा कसरी लेख्न सक्छौँ भन्दाखेरि vaccine with VVM 2 should be distributed first। अर्को भनेको vaccine which are near to expire distribute first। अर्को भनेको distribute vaccine in Ziploc plastic bag to prevent the vaccine label from getting wet, भिजेर खराब नहोस् भनेर।
त्यसपछि only conditioning ice pack, conditioned ice pack should be used while distributing vaccine. अर्को भनेको एडप्ट बन्डलिङ पोलिसी। अर्को भनेको एउटा सुपरभिजनमा गर्नु पर्यो भ्याक्सिन डिस्ट्रिब्युट गर्दाखेरि। Transport and distribute vaccine only under the supervision of an unauthorized person. अर्को भनेको माइक्रो प्लानिङ गरेर एउटा प्लान बनाएर अरेन्जमेन्ट गरेर के गर्नुपर्छ, भ्याक्सिन ट्रान्सपोर्ट गर्नुपर्दछ। Make an early plan for arrangement of vaccine transportation. आशा छ तपाईँहरूलाई राम्रो लाग्यो होला। हस्, धन्यवाद।